टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो मार्फत देखाउँदैछु। अत्तो पत्तो नभएको कुल, थाहा नपाएको कुल, बाउ हजुरबाउले नमानेको कुल अथवा हराएको कुल, कुलको नाम थाहा छैन, अहिलेसम्म कुल देवता मानेको छैन, कुल के हुन् थाहै छैन र कुलको नाम पनि के हो थाहै छैन। श्रद्धालु भक्तजन, भिडियो मार्फत देखाउँदैछु। पूजा गर्ने तरिका, विधि विधान त सबै सिकाउँदैछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। मैले भनेको विधि गर्नुभयो भने अत्तो पत्तो नभएका कुल, हराएका कुल, बाबुबाजेले पनि नमानेको कुल, थाहा नभएको कुल, नाम नभएको कुल पनि 6 महिनादेखि 1 वर्षभित्रमा ठाउँको ठाउँमा कुलले कम्प दिन्छन्, ठाउँको ठाउँमा कुल तुफान कुलले कम्प दिन्छन्, जसले यो विधिबाट कुलको पूजापाठ गर्दछ। अब लागौँ एकैचोटि पूजा विधिमा। श्रद्धालु भक्तजन, अब म हजुरलाई देखाउने छु जहाँनिर के हुन्छ भन्दाखेरि सबभन्दा पहिला यहाँ एउटा के छ, म तपाईँलाई हातले देखाउँदैछु, कलश छ हो। कलशमा हजुरको चाहिँ यहाँ के गरेको छु मैले भन्दा, जुन यो कलश भयो, यो कलशमा हजुरको चाहिँ अबिर केसरीले यसलाई के गरेको छ, सजाएको छ। रातो सेतो पहेँलो ध्वजा बाँधिएको छ। अनि हजुरलाई मैले जहिले पनि नरिवल भन्थेँ, यहाँ बर पिपल आँपका पातहरू, चाँपका पातहरू, सुनखरीहरू र जट्टा नरिवल छ। अनि के छ, सेलरोटी छ। यो भयो के भयो, कुल देवताको नाममा अर्पण, जल अर्पण भयो। मष्टकुलको यहाँ के छ, तस्बिर छ हैन। यो मष्टकुलको चाहिँ अजम्बरी तस्बिर हो। यो चाहिँ तपाईको चाहिँ पूजा गर्ने हो र जसले धान्य पूर्णिमा र चण्डी पूर्णिमामा चाहिँ यो नियम पालना गर्छ हैन। जुनै वर्षको धान्य पूर्णिमा, जुनै वर्षको चण्डी पूर्णिमा पनि यो नियम पालना हुन्छ। तर हजुरले घरमा पूर्व र उत्तर कोठामा यसरी पूजा सुरुवात गर्नुभयो भने आहा, तर धान्य पूर्णिमाबाट सुरु गर्ने, महिनाको एकपल्ट चाहिँ यसै गरी बत्ती बालेर पूजा गर्ने। अब अर्को पनि छ यी बरपिपलको पात, आँपको पात, सेलरोटी, सयपत्री फुलको माला, त्यहाँबाट गएर चाहिँ रातो सेतो ध्वजा छ। अब यहाँ कुल देवताको के छ त भन्दाखेरि माला छ। अब मैले हजुरलाई यहाँ देखाएँ, यहाँ के छ त भन्दाखेरि हजुरको यो दियो ठिक छ, यहाँ 21 मुठी यहाँ चामल ठिक छ, मैले चामल देखाएको छु, चामल ठिक छ, टपरी ठिक छ, भेटी ठिक छ। अब मैले के गर्दैछु त भन्दाखेरि जनाइ हैन, जनाइ यहाँ ठिक छ, जनाइ यहाँनिर राखिदिने। जनाइ राखिसकेपछि मसँग के छ त भन्दाखेरि मसँग पैसा छ, नोट भए पनि भयो, सिक्का भए पनि भयो। अब यसलाई के गर्ने भन्दाखेरि यता दाहिनेपट्टि चाहिँ राखिदिने, अनि हजुरको चाहिँ सुपारी राखिदिने, त्यहाँबाट जनै राखिदिने हो। अब जनै सुपारी राखिसकेपछि दुईटा यहाँ के छन्, बत्ती छन्। एउटा बत्ती कुलको नाममा बल्छ भने एउटा बत्ती कसको नाममा बल्छ, गुरु भगवती कालीको नाममा बल्छ है। अब ओम कुलदेवता सर्वेभ्यो नमः, बत्ती बलो, ओम कुलदेवता सर्वेभ्यो नमः, यसै गर्ने हो, सुन्नु है। ओम कुलदेवता सर्वेभ्यो नमः। अर्को ओम नमो भगवती वासुदेवाय। कुरा बुझ्नुभयो। एउटा बत्ती कुलको नाममा बलो, एउटा बत्ती कसको नाममा बलो, गुरु भगवती कालीको नाममा बलो। अब के छ, सुपारी छ, रातो अक्षता छ, धानको लाभा छ, यहाँ गएर चाहिँ तपाईँको कुशका टुक्रा छन्, चामल अक्षता छ, जौतिल छ हो। सबै सामान के छ मसँग, यहाँ सबै सामान छ। अब म पूजा गर्छु। पहिला गणेशलाई सम्झिन्छु, ओम गणेश नमः भनेर चाहिँ सुपारीको पूजा गर्छु। सुपारीको पूजापछि म कुलको पूजा गर्छु, दियोको पूजा गर्छु, दियो ओम कुलदेवता सर्वेभ्यो नमः। अब भगवती कालीको पूजा गर्छु, ओम नमो भगवती वासुदेवाय हो, ओम नमो भगवती वासुदेवाय। अब म दाहिने कलशको पूजा गर्छु, ओम कलशे नमः, सर्वशान्ति होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर पहिला दाहिने कलशको पूजा भयो, नरिवलको पूजा भयो। अब यतापट्टि गएर यतापट्टि बायाँ कलशको पूजा भयो, नरिवलको पूजा भयो हैन। अब मैले के गर्छु त भन्दाखेरि कुल देवताको पूजा गर्छु। यहाँ 12 भाइ कुलको नाम छ, कुलको नाममा यसरी पूजा गरिन्छ, ओम कुलदेवता सर्वेभ्यो नमः। अब मसँग जौतिल छ, म जौतिल दाहिनेबाट घुमाउनुपर्छ, दाहिनेबाट म अर्पण गर्छु। यताबाट दाहिने पर्छ म बसेको भागबाट, बत्ती सिधै पूर्व फर्काउने, यता पूर्व फर्किरहेको छ। अनि त्यहाँबाट गएर चाहिँ कलशको पूजा भयो, दियोको पूजा भयो, सबैको पूजा भयो, शङ्खको पूजा गर्ने।
त्यहाँबाट गएर चाहिँ फुल अक्षता धुप्ले शङ्खको पूजा गर्ने। अब त्यहाँबाट गएर घन्टाको पूजा गर्ने हो, घन्टाको पनि पूजा भयो। अब मसँग अर्को छ चाँदीको कलश छ, यो चाँदीको कलश भयो। अब कलशको यहाँ कुललाई सम्झेर ओम कुलदेवता आह्वान, हे कुलदेवता हजुरलाई मैले आह्वान गरेँ, हजुर आइबक्सलाई भनेर पूजा गर्ने। अब मसँग के छ त भन्दाखेरि कुशको टुक्रा छ, मेरा सारा कार्यमा सफलता प्राप्त होस् भनेर कुशको टुक्रा राखिदिने कलशमा, यतापट्टि पनि कुशको टुक्रा राखिदिने कलशमा, अनि त्यहाँबाट फुलले पूजा गर्ने। अब ओम कुलदेवता सर्वेभ्यो नमः, ओम कुलदेवता सर्वेभ्यो नमः भन्ने, त्यहाँबाट गएर बाह्रमष्ट कुलको पूजा गर्ने, ओम कुलदेवता सर्वेभ्यो नमः भनेर के गर्ने, पूजा गर्ने। अब श्रद्धालु भक्तजन, यहाँ सजाएको छ, फुलले सजाएको छ, झकी झकस बनाएको छ। जसका कुल थाहा छैन कसरी गर्ने त भन्दाखेरि घरको पूर्वतिर र उत्तरको कोठामा टक्क लाएर यसै गरेर हैन, टक्क लाएर सजाउने, यसरी घन्टाको पूजा गर्ने, यसरी सजाउने। सजाइसकेपछि के गर्ने त भन्दाखेरि दुईपट्टि कलश देखिहाल्नुभयो, बरपिपल आँप र चाँपका पात राख्ने, ध्वजा रातो सेतो बाँधिदिने, कलश ठिक पार्ने, शङ्ख घन्टा ठिक पार्ने, कलश ठिक पार्ने, आफ्नो घरमा जे छ त्यही। र कुलको तस्बिर चाहियो, कुल देवताको चाहिँ तपाईँको आकार चाहियो भने त्यहाँ बगेराको नम्बर छ, त्यो बगेराको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, त्यसको व्यवस्था म गर्छु। बाह्रमष्ट कुल यो अजम्बरी तस्बिर हो, जसलाई यो तस्बिर चाहिएको छ कुलको नाममा पूजा गर्दाखेरि अति राम्रो। धान्य पूर्णिमाबाट सुरुवात गरौँ। यो तपाईँको धान्य पूर्णिमाको दिन, जुन दिन तपाईँले मङ्सिर महिनाको 18 गते बिहान यसै गरी पूजा गर्नु, मङ्सिर महिनाको 18 गते बिहान पूजा गरिसकेपछि पुस महिनाको पूर्णिमा, माघ महिनाको पूर्णिमा, फागुन महिनाको पूर्णिमा, चैत महिनाको पूर्णिमा, वैशाख महिनाको पूर्णिमा, लगभग तपाईँले 3 वर्षसम्म निरन्तरका साथ यसै गरी पूजा गर्ने। यो कलश राख्ने, यो कलश राख्ने, केही गाह्रो छैन, केही आपत छैन। टपरी राख्ने, अब तामाको प्लेट छ भने टपरीभन्दा मुनि यस्तो तामाको प्लेट राखिदिने हैन, शङ्ख भइहाल्यो। अब चाहिँ तपाईँको यो फुल टक्क सजाउने, यदि फुल छैन भने तल तपाईँको चाहिँ पहेँलो कपडा हालिदिने अथवा रातो कपडा हालिदिने। यो तपाईँको जुन पूजा एरिया भयो, पूजा एरियामा ओम कुलदेवता मैले हजुरको लागि यो काम गरेँ, कुलप्रति यो मलाई समर्पित गरेँ, कुलसँग मैले यो कामना गरेँ भनेर यो ठिक पार्ने। जुन तपाईँको चाहिँ महिनै पछि एक दिन गर्ने र महिनाको पूर्णिमाको दिन बालेको बत्ती वो तिथिसम्म बलोस्। जुन दिन तपाईँको पूर्णिमाको दिन माछा मासु नखाने, मदिरापान नखाने, कुलप्रति मलाई समर्पित गर्ने भन्ने। मेरो वंशमा कुलको नाम थाहा छैन, कुलको अत्तोपत्तो थाहा छैन, हजुरबाले पनि सिकाउनु भएन हैन, जिजुबाउले पनि सिकाउनु भएन, मलाई पनि थाहा भएन, अहिलेसम्म केही पनि थाहा छैन। हजुरप्रति मैले नमन गरेको छु, हजुर मेरो घरमा आउनुहोला, मेरो घरमा आगमन होस्, मेरो घरमा बास होस्, कुल दोष नलागोस्, सारा कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, मैले जे जानेको छु त्यही नै गरेँ भनेर हर पूर्णिमाको तपाईँले चाहिँ महिनामा एकपल्ट कुलको पूजा गर्नु पर्यो। तर सुरुवात भ्याइयो भने धान्य पूर्णिमाबाट गर्नु, जुठो शुद्ध केही परेको छ रोकियो भने पञ्चमीबाट सुरु गर्नुहोस्, पूर्णिमापछिको पञ्चमी। त्यो पनि असम्भव भयो भने चण्डी पूर्णि आउँदछ, त्यो चण्डी पूर्णिमाबाट पनि सुरुवात गर्दा हुन्छ। तर सुरुवात गर्दा धन्य पूर्णि र चण्डी पूर्णिमाभन्दा बाहेक सुरुवात नगर्नुहोला। जब 1 वर्षसम्म गर्नुहोस्, 3 वर्षसम्म गर्नुहोस्, जबसम्म घरमा शान्ति हुँदैन, जबसम्म वंशमा कुल आउँदैनन्, गरिरहनुहोस्। कुल 100मा 100 आउँछन्, 2मा छैन। हाम्रा कुललाई आह्वान गरेपछि नआउने त कुरै भन, हाम्रो कुललाई निमन्त्रणा गरिसकेपछि कुल नआउने त कुरै भन। अब फुल पनि चढाइयो, सयपत्री फुलहरू चढाइयो, सबै कुरा चढाइयो। अब छ भने तपाईँको चाहिँ अब मसँग स्टक पनि छ, वर्गपातहरू छन्, सयपत्री फुलहरू छन् यहाँ। ओम कुलदेवता रक्षा गर्नुहोला, कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध गरोस्। अति महत्त्वपूर्ण भिडियो छ कुलपट्टि आह्वान गर्ने। अब हजुरसँग के छ त्यहाँ हैन, मैले यहाँ कुलदेवतालाई फलफुल भयो, जस्तै केराहरू भयो, यो केरा अर्पण गर्ने, स्याउ छ, मौसम अनुसार सुन्तला जे छन्, ओम कुलदेवता यसै भन्ने, ओम कुलदेवता सर्वेभ्यो नमः, ओम कुलदेवता सर्वेभ्यो नमः भनेर कुललाई यहाँ अर्पण गरिदिने। त्यहाँबाट गएर हजुरले अब के छ, मिष्टान्न भोजन भनेको चाहिँ सेलरोटी, यो सेलरोटी छ यहाँ 2 4 6 7वटा, 7वटा सेलरोटी के गर्ने, कुल देवतालाई अर्पण गर्ने। होम कुल देवता सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्ने। अब श्रद्धालु भक्तजन, मसँग के छ भन्दा पञ्चपालामा आरती छ। म यहाँ आरतीको भजन लाउँछु र जय होस टिभी सर्च गर्ने कुल भजन अनिवार्य कुललाई मनपर्ने भजन मैले रेकर्ड गरेर अपलोड गरेको छु, त्यो भजन अनिवार्य बन्न पर्यो हैन, कुलको आरती भजन बन्न पर्यो, कुलका भजनहरू घरमा गुन्जिन पर्यो। जय होस टिभी कुल भजन, जय होस टिभी आरती कुल भजन सर्च गर्नुहोला, ठाउँको ठाउँ आउँछ। यसलाई दाहिने भएर सल्काउने, ओम कुलदेवता सर्वेभ्यो नमः, ओम कुलदेवता सर्वैभ्यो नमः। यो आरती कुलको नाममा भइरहेछ हैन। अब पञ्चपालामा 5वटा बत्ती बाल्ने, केही गाह्रो छैन। हजुरले पूजा सामान चाहिँ ठिक पार्नु होला, दियो कलश शङ्ख घण्ट चाहिँ अनिवार्य ठिक पार्नु होला। दियो कलश अनि शङ्ख घण्ट चाहिँ है घरमा अनिवार्य ठिक पार्नु होला, नभए पनि किन्नु होला। अब मैले आरती भजन बजाइरहेको छु, आरती भजन सँगसँगै के भइरहेछ, मेरो आरती भइरहेछ कुलदेवताप्रति। अब यताबाट गर्दा दाहिने देब्रे हुन्छ, यताबाट गर्दा दाहिने हुन्छ। ए ओम हैन। अब कुल भजन नै आरती भजन आइरहेको छ। ओम कुलदेवता सर्वैभ्यो नमः भन्ने भजन बजाउने, कुलको नाम सम्झिने, मेरो सारा कार्यमा सफलता होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। ओम कुलदेवता सर्वैभ्यो नमः, ओम कुलदेवता सर्वैभ्यो नमः, ओम कुलदेवता सर्वैभ्यो नमः। यो भयो। अब यसलाई आरती गरियो, आरती गरेर के गर्ने, यहाँ राख्ने। अब सँगसँगै के गर्ने, धुप बाल्ने हो। अब हजुरको घरमा अब यो छ भने यहाँ हेर्नुहोस् है, यो भयो खरीको धुपौरो। एउटा खरीको धुपौरो किन्नु होला, मुडेतिर पाउँछ, अलिकति बजारमा पाउँछ यो खरीको धुपौरो किन्नु होला। अब यहाँ छ मसँग पुरानो यो ठेकी छ, जहाँ हाम्रो पुरानो पुर्खादेखिको ठेकी हो। यस्तै खालको ठेकी राख्ने। यहाँ गाईको घिउ, शुद्ध गाईको घिउ छ। अब धुप हाल्ने, धुप हाल्दा पनि भन्ने यहाँ सुन्नुहोस् है, के भन्ने त भन्दा घरका कुलदेवता, थानी देवता, वायु देवता, गुरु देवता, इष्ट देवता, भान्जा भान्जी, नाग नगिनी, बाघ बघिनी, कुलका भान्जा भान्जी, नाग नगिनी, बाघ बघिनी, सिद्ध र सिकारी, सिमे भूमि, कालीनाग, सेतीनाग, पैलीनाग, हरिनाग, चन्द्रनाग, सूर्यनाग, अरिनाग, बरिनाग, लुरीनाग, घुरीनाग, साततला धरती पतलमा खेल्ने बाँसुकी नाग, देवी देउराली, गैया गणेश, सिमे भूमि, सम्पूर्ण वायु देवता, यस वंशका थानी देवता, इष्ट देवता, सम्पूर्ण 33 कोटी देवी देवता, हे कुलदेवता, मैले हजुरको नाममा धुप हालेँ, मेरो सारा कार्यमा सफलता प्राप्त होस् भन्ने यसलाई टक्क यसरी के गर्ने, घुमाइदिने धुपलाई। आहा, कुलदेवताको नाममा गाईको घिउ टक्क लाएर घुमाउने, यसलाई पनि यहाँ राखिदिने। अब सुन्नुहोस् है, यदि त्यो धुप छैन हामीसँग भने अर्को ठाउँ अनुसार यो बाटेको धुप हो, यो बाटेको धुप पनि बाल्दै भयो। 9वटा बालिदिने, 7वटा बालिदिने। ओम कुलदेवता, त्यो नभएको खण्डमा, त्यो हुँदा राम्रो, त्यो नभएको खण्डमा यो बालिदिने। तर यसरी ओम कुलदेवता सर्वैभ्यो नमः, ओम कुलदेवता सर्वैभ्यो नमः भन्ने टक्क लाएर। अब यो के भयो, अब यो गर्ने फेरि छोराले गर्ने कि छोरीले गर्ने? छोरी मान्छेले चाहिँ पहिला स्थापना नगर्नु होला, राम्रो हुँदैन, किनकि कुलको स्थापना छोरी मान्छेले नगर्नु सुरुमा होइन। तर आफ्नो घरमा छुट्टै बत्ती बाल्न पाइयो, तपाईँको चाहिँ सबै कुरा गर्न पाइयो, तर सकभर ज्येष्ठ छोराले गर्नु, घरको मूल मान्छेले गर्नु, कान्छो छोरो साइलो जो भए पनि गर्नु छोराले पाइयो, तर छोराले गर्न चाहिँ पाइयो, मूल मान्छेले गर्न पाइयो। कुललाई आह्वान गरेको भएर, कुललाई स्थापना गरेको भएर, कुललाई हराएको कुललाई खोजेको भएर छोरी मान्छेले चाहिँ नगर्नु, छोरा मान्छेले गर्दा राम्रो। यो भिडियो हेर्ने आमा दिदीबहिनीले बाबुलाई सिकाउने, श्रीमानलाई सिकाउने, घरमा राम्ररी फकाइ फुलाइ गरेर बरु एकपल्ट उहाँले सुरुवात गरिदिनु भयो भने दोस्रोपल्ट बरु तपाईँले गर्न मिल्छ, वंश नकामेसम्म मिल्छ। सुरुवात चाहिँ छोरालाई गर्न लाउनु अथवा चाहिँ तपाईँको चाहिँ घरको श्रीमानलाई गर्न लाउनु। छोरा पनि हुनुहुन्न, श्रीमान पनि हुनुहुन्न भने बाभन जाति खोजेर चाहिँ बत्ती बाल्न लाउन भयो। सानो बाहुनको बच्चा अथवा गुरुदेवलाई पाइयो, आफूभन्दा ठुलो मान्छे गुरुदेवलाई बोलाएर गर्न पाइयो। अब यसो गर्ने, हातमा फुल अक्षर लिने, ओम कुलदेवता मेरो सारा कार्य सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्। मैले आज पूर्णिमाको दिनबाट हजुरलाई आह्वान गरेको छु, मेरो घरमा सुख शान्ति समृद्धि होस्, सारा कार्यमा सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्। आजबाट म व्रत बस्नेछु, मेरो घरमा तपाईँको आगमन नभएसम्म, चाहे 1 वर्ष होस्, चाहे 2 वर्ष होस्, चाहे 3 वर्ष होस्, चाहे 5 वर्ष होस्, म हजुरको नाममा व्रत बसेर हजुरको नाममा पासना उपासना गर्दछु। जस्तो यो दियो बलोस् त्यस्तै मेरो घरमा उन्नति प्रगति होस् हे कुलदेवता भनेर यसो गरेर के गर्ने, फुल अक्षता अर्पण गर्ने। कुलदेवताको नाममा आरती गरिसकेपछि 3 पल्ट यसरी चाहिँ तपाईँको घुमाइदिने, यानि क्यानी गर्ने, अनि भगवान्लाई आरती सेकाउने। टक्क लाएर आरती सेकाइसकेपछि होइन आफूले पनि आरती के गर्ने, सेक्ने, अनि यसलाई तपाईँको चोखो ठाउँमा राखिदिने। सबै कुरा गरिसकेपछि हामीले के गर्ने त भन्दाखेरि अन्तिममा शङ्ख बजाउने। यदि शङ्ख आउँदैन भने, हजुरले शङ्ख आउँदैन, बजाउन आउँदैन भने घन्टा बजाइदिए पनि हुन्छ। ओम कुलदेवता सर्वैभ्यो नमः भनेर घन्टा बजाइदिए पनि हुन्छ। आउँछ भने के गर्ने, शङ्ख बजाउने।
के गर्ने भन्दा कुलदेवताको नाममा के भयो, शङ्ख बजो। यति हजुरलाई शङ्ख नआएको खण्डमा छोरी मान्छे हुनुहुन्छ, बजाउन आउँदैन भने केही फरक पर्दैन, घन्टा बजाइदिने यसरी हो, घन्टा बजाइदिने। घन्टा भएपछि हे कुलदेवता, गल्ती जौतिल छ यहाँ, गल्ती बिराम भुलचुक भएमा माफ गरिदेऊ, सारा कार्यमा सफलता होस्, उन्नति प्रगति होस्, जे काम गरे पनि त्यो काममा सफलता प्राप्त होस् कुलदेवता भनेर हजुरले के गर्ने, कुलप्रति माफी माग्ने, हे कुलदेवता, हे कुलदेवता सर्वैभ्यो नमः भन्ने। शङ्ख घण्टा बजाइसकेपछि घरमा भान्जा भान्जीलाई के गर्ने, यो टिको लगाइदिने, कन्या केटी भान्जा भान्जी अथवा चेलीबेटीलाई टिको लगाउने। अनि त्यहाँबाट भोलिपल्ट होइन, भोलिपल्ट चाहिँ यो जल छ, यो कलशको जल चाहिँ हजुरले चाहिँ चोखो ठाउँमा सेलाइदिने, बरपिलुका पातहरू चाहिँ तपाईँले चोखो चाहिँ घरको ढोकामा सिउरिने, अनि कलशको ध्वजाहरू पनि ढोकामा सिउरिने। अनि अर्कोपल्ट हजुरले के गर्ने त भन्दाखेरि यही कलश माझेर जल राख्ने। भन्नुहुन्छ फेरि नरिवल के गर्ने, नरिवल कुलको नाममा राखेको नरिवल हो, यसलाई फुटाउने, प्रसादको रूपमा खाने, केही फरक पर्दैन। चामल के गर्ने भन्दाखेरि कुनै पनि गौमाता अथवा मन्दिरका पर्याउ पशु पन्छीलाई दिने। फलफुलहरू भए यो फलफुलहरू सबै आफूले के गर्ने, अर्पण गर्ने, सबैलाई चाहिँ खान दिने, बास जुन जल चाहिँ चोखो ठाउँमा नदीमा सेलाइदिने, यति गर्नु। अनि यही कलश यही दियो सधैँभरि पूर्णिमाको दिन बिहान यसै गरी स्थापना गर्ने, बत्ती बाल्ने। पूर्णिमाको दिन बालेको बत्ती भोलिपल्टसम्म बलोस्, बास महिनै पछि यसो गर्नुहोस्। कुल तपाईँका छोरालाई पनि आउन सक्छन्, आफन्तलाई पनि आउन सक्छन्, जसलाई पनि आउन सक्छन्। तपाईँको कर्म नछोड्नुहोस्, कुलले आफ्नो ठाउँ जहाँबाट भए पनि वनवास भए पनि कुल आउनुहुन्छ। श्रद्धालु भक्तजन, मैले भिडियो सहित तपाईँलाई देखाएको छु। विधि यही हो, वेदान्त यही हो। कुलको स्थापना गर्नुहोला। 6 महिनादेखि घरमा सुख शान्ति समृद्धि हुन्छ, उन्नति प्रगति हुन्छ। कुल वनवास जानुभएको भए पनि कुल आउनुहुन्छ। हराएका कुल आउँछन्, वनवास गएका कुल पनि आउँछन्, अत्तो पत्तो नभएका कुल पनि आउँछन्, मान्दै नमानेका कुल पनि आउँछन्। वंशमा कुलले ठाउँको ठाउँ कम्पा दिन्छन्। जुन धान्ने पूर्णिमा पनि, चण्डी पूर्णिमा पनि, जुनसुकै पूर्णिमा तपाईँले चाहिँ कुल मान्न पर्यो। सुरुवात चाहिँ तपाईँले चण्डी पुण्य र धान्ने पुण्य यी दुईटालाई पक्रेर महिनै पछिको पूर्णिमा यसै गरी स्थापना गर्ने, माछा मासु नखाने, व्रत बस्ने, भगवान्प्रति मलाई समर्पित गर्ने, भजन कीर्तन लगाउने र जब कुल वंशमा कुल आउँ भनेर कम्पा दिएर आउँछ, 100मा 100 200% कुल आउँछन्। अनि कुल आइसकेपछि हजुरले दाजुभाइ राखेर अनि त्यहाँबाट सोधखोज गर्नुहोला, बगेको नम्बरमा टेलिफोन गर्नुहोला। भिडियो यति महत्त्व छ, एक सेयरले पनि कसैको घरमा कुलको बास अखण्ड बत्ती बल्नेछ, सारा कार्यमा सफलता उन्नति प्रगति हुनेछ। धेरै बोल्दा पनि भिडियो लामो हुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। अलमा लेखेको बटन दाबेर जय होस् टेलिभिजनलाई माया गर्नुहोला। यो भिडियो महत्त्वपूर्ण छ, सेयरको कमी नहोस् र कुलको पनि बिहान बेलुका पनि नित्य पूजा गर्दा सन्ध्याकालमा पनि आफ्नो कुलको लागि बत्ती बाल्नु, कुलको नाममा यो मन समर्पित गर्नु, कुलप्रति यो मनलाई अर्पण गर्नु, कुलको आह्वान गर्नु। पक्कै पनि हाम्रो घरमा 12 मष्ट 18 मष्ट कुलको बास रहनेछ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा भगवती आचार्य, म पनि बिदा हुन्छु। रक्षा गर 12 मष्ट कुल देउता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।